ल, हामी यो क्वेसन हेरौँ। क्वेसन नम्बर 50, 2074 सालमा सोधिएको। In a resonance air column apparatus, the first and second resonance positions were observed at 18 centimeter and 56 centimeter respectively. The frequency of tuning fork used was 480 hertz. Calculate the velocity of sound in air and in correction of the tube. अब यो खासै गाह्रो क्वेसन त होइन, होइन, एकदम सजिलो क्वेसन हो। यहाँ पठाइएको वेभको फ्रिक्वेन्सी कति हुन्छ त? 480 हर्ज हुन्छ, किनभने हाम्रो ट्युनिङ फर्क जुन युज गरेछौँ, ट्युनिङ फर्क भनेको एउटा फ्रिक्वेन्सी वेभ जेनेरेटर हो है, साउन्ड वेभ जेनेरेट गर्छ, ठिक छ। त एउटा प्योर साउन्ड वेभ जेनेरेट गर्छ, कु गर्छ नि, हो, त्यो भनेको एउटा फ्रिक्वेन्सीको साउन्ड जेनेरेट गर्छ त्यसले, एउटै फ्रिक्वेन्सी हुन्छ त्यसमा है। हामी बोल्दाखेरि त्यसमा धेरै कुराहरू हुन्छ, ठिक छ। बोल्दाखेरि त्यो भनेको एउटा प्योर साउन्ड होइन। प्योर साउन्ड भनेको एउटा फ्रिक्वेन्सी हुन्छ, त्यसमा अरू केही पनि हुँदैन, कु यस्तो हुन्छ त्यो उनीहरूको साउन्ड, प्योर साउन्ड हुन्छ त्यो है। प्योर साउन्डहरू डिफ्रेन्ट फ्रिक्वेन्सीका सुन्न सकिन्छ, यो युट्युबमा भेटिन्छ टन्नै, ठिक छ। भनेपछि यहाँ पठाइएको वेभको जुन फ्रिक्वेन्सी छ 400 हर्ज छ है। अब त्यो वेभ यसरी जान्छ, त्यो पानीमा, पानीको लेयर यहाँ छ होइन, पानी यहाँ तल छ, पानीमा ठोकेर, यो ट्युबभित्र पानीमा ठोकेर चाहिँ फर्केर आउँछ फेरि त्यो वेभ है। दुवै वेभ फर्केर आउँछ यसरी, मतलब यताबाट जान्छ र यताबाट फर्केर आउँछ, यता गइरहेछ पनि फर्केर आइरहेछ पनि, भनेपछि के भइरहेछ त त्यहाँ? इन्टरसेक्ट भइरह भन्नाले सुपर इम्पोज भइरह दुईवटा वेभ है, दुईवटा वेभ सुपर इम्पोज भइरह भनेपछि सुपर इम्पोज भएर चाहिँ एकअर्कालाई उ गर्न त गर्दैन, दुईवटा वेभले एकअर्कालाई न्युट्रलाइज गर्ने के। जस्तै एउटा वेभले गर्दाखेरि जुन यसरी पार्टिकलहरूको ओसिलेसन हुन्छ, अर्को वेभले चाहिँ जस्ट अपोजिट डिरेक्सनमा ओसिलेसन गराएर चाहिँ त्यो पार्टिकलहरूलाई ओसिलेटै नगराउन दिने के। एउटा वेभले अर्को वेभलाई काटे जस्तो के, एउटा बिसले अर्को बिसलाई काट्छ नि, त्यस्तै एउटा वेभले अर्को वेभलाई काट्छ कि काट्दैन यहाँ भन्नाले फेज डिफ्रेन्स के हुनुपर्छ, पाथ डिफ्रेन्स के हुनुपर्छ काट्नको लागि यहाँ भन्दाखेरि दुईवटा वेभ यदि फरक फरक डिरेक्सनमा छन् भने, फरक फरक डिरेक्सनमा मुभ भइरहन् भने तिनीहरूले कहिले पनि एकअर्कालाई के गर्दैनन् त, एकअर्कालाई न्युट्रलाइज गर्दैनन्, काट्दैनन् एकअर्कालाई है। रिजल्टेन्ट कहिले पनि जिरो आउँदैन। एउटै डिरेक्सनमा मुभ गरिरहेछन् भने, दुईवटा वेभ एउटै डिरेक्सनमा मुभ गरिरहेछन् भने है, त्यतिखेर सुपर इम्पोज भए, एउटा वेभ अर्कोमाथि खप्टियो यसरी सुपर इम्पोज भयो भने है, फेज डिफ्रेन्स जिरो भयो है। फेज डिफ्रेन्स जिरो भयो भने चाहिँ त्यतिखेर चाहिँ म्याक्सिमम हुन्छ, लाउडनेस एम्प्लिट्युड म्याक्सिमम हुन्छ, फ्रिक्वेन्सी सेम रहिरहन्छ, फ्रिक्वेन्सी केही पनि चेन्ज हुँदैन, वेभलेन्थ केही पनि चेन्ज हुँदैन है, खालि एम्प्लिट्युड के हुन्छ त म्याक्सिमम हुन्छ, ठिक छ। र यदि पाई बाई टू चाहिँ 90 डिग्रीले चाहिँ फेज डिफ्रेन्स भयो भने, 90 डिग्रीले चाहिँ फेज डिफ्रेन्स भयो भने चाहिँ त्यतिखेर चाहिँ एउटा वेभले अर्को वेभलाई के गरिदिन्छ त नलिफाई गरिदिन्छ है, नलिफाई गरिदिन्छ भन्नाले रिजल्टेन्ट के हुन्छ, जिरो हुन्छ है। नो साउन्ड एट अल, एउटा फ्रिक्वेन्सीको साउन्ड छ है, सेम फ्रिक्वेन्सीको साउन्ड अर्को सोर्सबाट सेम डिरेक्सनतिर, ठिक छ। फेज डिफ्रेन्स ट्याक्क मिल्यो भने त्यो साउन्ड दुवै साउन्डले एकअर्कालाई जिरो गरिदिन्छ, केही पनि सुनिँदैन, दुईवटा वेभ एकअर्कालाई उ गरिदिन्छन्। जस्तै एउटा वेभ यसरी छ भने होइन, अर्को वेभ पनि यसरी छ भने रिजल्टेन्ट चाहिँ यसरी हुन्छ, केही पनि हुँदैन, सिधा मात्रै। यो ग्राफ हो है, ओसिलेसन, पार्टिकलको ओसिलेसन डिस्प्लेसमेन्ट बाई टाइमको ग्राफ हो यो। पार्टिकलको यहाँ भएको पार्टिकल यसरी ओसिलेट गरिरह तलमाथि, ठिक छ। भनेपछि यति कुरा बुझे पछाडि दुईवटा वेभले, दुईवटा फरक फरक अपोजिट डिरेक्सनमा भएका वेभले कहिले पनि के गर्दैनन् त, रिजल्टेन्ट जिरो गर्दैनन्। तर यिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि पार्टिकलहरूलाई स्ट्यान्डिङ वेभ क्रिएट गर्छन् यिनीहरूले है। जस्तै यहाँ नोड बन्छ, यो नोड भनेको के भन्दाखेरि यहाँ भएको पार्टिकल रेस्टमा हुन्छ, मुभै गर्दैन। दुईवटा वेभ जहिलेसुकै यहाँ है पाथ डिफ्रेन्स कति भइसकेको हुन्छ भन्दाखेरि ठ्याक्क यो पोइन्टमा आउँदाखेरि path difference phase difference pi by two हुन्छ के, फेज डिफ्रेन्स चाहिँ पाई बाई टू हुन्छ।
ठिक छ। पाथ डिफरेन्स त्यही अनुसारको पाथ डिफरेन्स हुन्छ। पाथ डिफरेन्स हुनको लागि ल्याम्डा बाई कति हुनुपर्छ त भन्दाखेरि, ल अहिले पाथ डिफरेन्सको कुरा नगरौँ, म पाथ डिफरेन्स, फेज डिफरेन्स यी सबैको कुरा मैले चाहिँ एउटा छुट्टै भिडियो गराइदिनेछु है। अब यो कुरा त सबै पढिसकेको हो, न्युमेरिकल गर्दैछ मैले होइन, हामी त फर्मुलासित सिधै डिल गर्नुपर्छ। यहाँ अहिले थ्योरीको पार्टको कुरा नगरौँ, तर यति मात्रै के बुझौँ भन्दाखेरि नोडमा भएको पार्टिकल ओसिलेट गर्दैन, रेस्टमा हुन्छ। यहाँ भएको पार्टिकल यहाँदेखि यहाँसम्म मात्रै ओसिलेट गर्छ है, त्यसको म्याक्सिमम ओसिलेसन यहाँदेखि यहाँसम्म मात्रै हुन्छ, यसरी तलमाथि गर्छ। यहाँ भएको पार्टिकल यहाँसम्म जान्छ, यहाँसम्म फर्केर आउँछ, ठिक छ। यो म्याक्सिमम ओसिलेसन गर्छ यहाँ भएको पार्टिकल, एन्टिनोड भन्छ यसलाई है। यहाँ भएको पार्टिकलको ओसिलेसन के हुन्छ त? म्याक्सिमम हुन्छ एम्प्लिच्युड ओसिलेट गर्ने, र अरू ठाउँमा के हुन्छ त? ओसिलेट त गर्छ तर उनीहरूको एम्प्लिच्युड यति थोरै हुन्छ के, किनभने त्यही अनुसारको पाथ डिफरेन्सले गर्दाखेरि, पाथ डिफरेन्स र फेज डिफरेन्सले गर्दाखेरि होइन उनीहरू चाहिँ यस्तो भएको हो के। म्याक्सिमम ओसिलेसन पाथ डिफरेन्सले डिटरमाइन गरिदियो कि यहाँ उनीहरूको एम्प्लिच्युड चाहिँ। त यहाँ अब यी कुराहरू नगरौँ, सिधै हामी न्युमेरिकलमा जाउँ होइन। यहाँबाट भनेपछि एउटा कुरा के बुझ्न पर्यो भन्दाखेरि जहिलेसुकै यहाँ उसमा चाहिँ यदि डेन्सर मिडियम छ भने है जहिलेसुकै नोड बन्छ है। यदि रेरर मिडियमदेखि ठ्याक्क डेन्सर मिडियममा वेभ गएको छ भने बाउन्ड्री डेन्सर मिडियमको यसरी छ भने होइन, त्यो बाउन्ड्रीमा जहिलेसुकै नोड बन्छ, पार्टिकल कहिले पनि ओसिलेट गर्न सक्दैन त्यहाँनिर है। यहाँ जहिलेसुकै नोड बन्छ, त्यस कारणले गर्दाखेरि यो यसमा पनि यहाँ नोड बन्छ है। भनेपछि यदि पानीको लेभल यहाँ थियो भने होइन, पानीको लेभल यहाँ हुँदाखेरि एउटा रिजोनेन्स सुन्ने थियो है, ठिक छ। पानीको लेभल यहाँ हुँदाखेरि एउटा रिजोनेन्स सुनिन्छ, त्यो भनेको 18 सेन्टिमिटर, कहाँबाट? यहाँदेखि 18 सेन्टिमिटर, ठिक छ। त्यसपछि अर्को रिजोनेन्स कतिखेर सुनिन्छ भन्दाखेरि यो पानीको लेभल यसरी तल झार्दाखेरि, तल लग्दाखेरि यहाँनिर सुनिन्छ, ठिक छ। यहाँनिर सुनिन्छ अर्को चाहिँ यहाँ भन्नाले 56 सेन्टिमिटर तल चाहिँ अर्को रेजोनेन्स सुनिन्छ, ठिक छ। यसले एकदमै दुःख दियो, यसलाई म्युट गरौँ। कहाँ गयो म्युट? वाइफाई जो बन्द गर्दैछ। ल अब हेरौँ यहाँ हामी। भनेपछि हाम्रो चाहिँ भ्यालोसिटी निकाल्नु पर्यो हामीले होइन। भ्यालोसिटी निकाल्नको लागि हामीले चाहिँ यहाँबाट सिधै यहाँबाट निकाल्न सक्छौँ। भ्यालोसिटीको फर्मुला हामीलाई के थाहा छ? Velocity is equal to lambda F हो, velocity is equal to lambda F हो है। ल्याम्डा हामीले निकाल्नु पर्यो। ल्याम्डा यहीँबाट देखिरहेछ वेभलेन्थ है, वेभलेन्थ यहाँबाट देखिरहेछ यसरी। यो भनेको कति वेभलेन्थ हो? यति भनेको हाम्रो वेभलेन्थ कति हो भनौँ त? यति भनेको हाम्रो वेभलेन्थ हुन्छ, यहाँदेखि यहाँसम्मको वेभलेन्थ हुन्छ ल्याम्डा बाई 4 है। र फेरि यो ल्याम्डा बाई 4 हुन्छ, फेरि यो ल्याम्डा बाई 4 हुन्छ, फेरि अझ एउटा यसरी गयो भने बल्ल एउटा कम्प्लिट वेभ बन्छ यसरी, ठिक छ। एउटा कम्प्लिट वेभ बन्नको लागि यसरी गएर यसरी हुनुपर्छ क्या कम्प्लिट वेभ हुनको लागि। त यहाँबाट हेरौँ त यसरी यी है, भनेपछि 3 ल्याम्डा बाई 4 रहेछ कि यहाँ 4 ल्याम्डा बाई 4, यो चाहिँ अझै एउटा ल्याम्डा बाई 4, ठिक छ। भनेपछि L2 minus L1 गर्दाखेरि है, L2 minus L1 गर्दाखेरि जुन यो छ यति डिस्टेन्स L2 minus L1 होइन, 18 सेन्टिमिटर 56 सेन्टिमिटरको जुन ग्याप छ त्यो भनेको कति छ त? Lambda by 4 plus lambda by 4 equal to lambda by 2 छ है। पहिला यसलाई मेटाइदिउँ हामीले, यसले धेरै यहाँ 4 देखाउँछ कि, ठिक छ। ल अब हेरौँ यहाँ फर्मुला चाहिँ केही घोक्न पर्दैन फर्मुला है।
कति हो? 56बाट चाहिँ 18 घटाउँदाखेरि कति आयो? 56 माइनस 18 बराबर कति आयो त? ल्याम्डा बाई टू आयो। भनेपछि ल्याम्डा बराबर कति आयो त? Two into 56 minus 18 आयो। फर्मुला घोक्नु पऱ्यो कि ल्याम्डा आइसके पछाडि त भयो त। Lambda is equal to, velocity is equal to lambda F आएन? ल्याम्डा भनेको यो आइसक्यो हाम्रो फ्रिक्वेन्सी, होइन त? भेलोसिटी त त्यही आएको छ त्यहीँ, होइन? यहाँ ल्याम्डा ल्याम्डा छ, एफ एफ छ, होइन? ल्याम्डाको ठाउँमा कति छ त? टू इन्टु 56 भनेको L2 हो, माइनस 18 भनेको L1 हो है। त यो फर्मुला याद गरे पनि भयो, फर्मुला बिर्सियो भने पनि केही प्रब्लम छैन है। यहाँबाट यसरी चित्र सम्झेपछि फर्मुला कहाँबाट आउँछ त? चित्रबाट आउँछ क्या, यो चित्रबाट आउँछ फर्मुला, ठिक छ। फर्मुला ल्याम्डा एफ, भी बराबर ल्याम्डा एफ, यो सम्झिन पर्छ। यो त बच्चैदेखि सम्झेको फर्मुला हो है। त यो फर्मुला लगाएर भेलोसिटी आयो। यी केही प्रब्लम छ यहाँ? छैन नि है। यो सेन्टिमिटरलाई मिटरमा लानुपर्छ, यो 18 सेन्टिमिटरलाई मिटरमा र 56 सेन्टिमिटरलाई मिटरमा लानुपर्छ। 0.56 र 0.18 हुन्छ। त्यो गर्दाखेरि फ्रिक्वेन्सी 480 हर्ट्ज छ हाम्रो चाहिँ। कति आयो भेलोसिटी? 364.8 आयो है। अब म इररको कुरा गर्छु हल्का है। इन्ड करेक्सन भन्ने छ। इन्ड करेक्सन कतिखेर चाहिन्छ भन्दाखेरि इन्ड करेक्सन यहाँ म यति सबै मेटाइदिन्छु, यो सबै मेटाउनु जरुरी छ। यसले बहुत के फोहोर देखाउँछ क्या यसले, ठिक छ। इन्ड करेक्सन भनेको जुन हामीले ल्याम्डा बाई फोर गर्छौँ होइन, त्यो भनेको अलिकति यहाँ यो पाइपको लेन्थभन्दा अलिकति माथिसम्म हुन्छ क्या, त्यो चाहिँ इन्ड करेक्सन हो है। जहिलेसुकै हामीले चाहिँ यो बराबर हामीले ल्याम्डा बाई फोर गरिदिन्छौँ, त्यो ल्याम्डा बाई फोर होइन नि है। त ल्याम्डा बाई फोर भनेको यहाँसम्मको हुन्छ है, पाइपभन्दा अलिकति माथिसम्म यसरी गएको हुन्छ क्या यो, ठिक छ है। त्यो चाहिँ ओपन अर्ग्यान पाइप होइन, क्लोज्ड अर्ग्यान पाइप, त्यसमा पनि हुन्छ, इन्ड करेक्सन गर्नुपर्ने हुन्छ है, अलिकति माथिसम्म हुन्छ, ठिक छ। त भनेपछि हाम्रो जुन L1 छ 18 सेन्टिमिटर होइन, त्यो 18 सेन्टिमिटरमा चाहिँ है 18 सेन्टिमिटर प्लस ई गर्दाखेरि बल्ल ल्याम्डा बाई फोर हुन्छ। कुरा बुझिन्छ? यहाँ हेरौँ त, यहाँ म यसरी गरिदिन्छु, यहीँ कहाँनिर गरिदिन्छु, यहीँनिर गरिदिन्छु है। L1 जुन 18 सेन्टिमिटर छ त्यसमा ई जोड्यो भने बल्ल के हुन्छ त? त्यो ल्याम्डा बाई फोरसँग बराबर हुन्छ, ठिक छ। अब L2 भनेको जुन 56 सेन्टिमिटर छ, L2 जुन 56 सेन्टिमिटर छ त्यसमा पनि ई जोड्यो भने के हुन्छ त? त्यो 3 ल्याम्डा बाई फोर हुन्छ। त्यो त्यहीँबाट देखिन्छ है। यहाँ यो भनेको ल्याम्डा बाई टू हो, lambda by two plus lambda by four भनेको कति हुन्छ त? यो दुइटा जोडौँ त कति हुन्छ? 3 ल्याम्डा बाई फोर हुन्छ, ठिक छ। अब यसलाई इन्टु थ्री गरौँ, इन्टु थ्री गरौँ, यसलाई नि इन्टु थ्री गरौँ, गर्दाखेरि के भयो? 3 ल्याम्डा बाई फोर, तल पनि 3 ल्याम्डा बाई फोर। अब सब्ट्र्याक्टिङ गरौँ है, सब्ट्र्याक्टिङ गरौँ त यहाँ के आउँछ त? 3 L1 plus 3 E minus L2 minus E बराबर 0 आउँछ कि आउँदैन? 3 lambda by four, 3 lambda by four चट्ट भयो, ठिक छ। यहाँ के भयो त भन्दाखेरि टु ई बराबर L2 उता लगाउँ, 3 L1 पनि उता लगाउँ, ठिक छ। ई बराबर कति आयो? इन्ड करेक्सन ई बराबर L2 minus 3 L1 by two आयो हो। त्यही फर्मुला यहाँ युज गरेछ, ई बराबर L2 minus 3 L1 by two है। सम्झे पनि भयो यो फर्मुला। यदि सम्झिन्न भने चित्र सम्झिने, चित्रबाटै सबै कुरा देखिन्छ क्या, त्यहाँ छरपष्टै छ, क्लियर छ चित्रबाट होइन। मैले सब चित्रबाट त फर्मुला यो डिराइभ गरेँ, यो कहाँबाट डिराइभ गरेँ? चित्रबाट फर्मुला डिराइभ गरेँ। त खालि यो चित्र त याद भइसक्यो होला, यो चित्र त डिराइभ गरेँ त्यत्रो फर्मुला, डेरिभेसन सोध्छ है। त चित्रबाट फर्मुला बिर्सिने गरिन्छ, तर चित्र बिर्सिँदैन के, त्यहाँ दिमागमा चित्र हुन्छ क्या, चित्र चाहिँ पिक्चर चाहिँ धेरै उ गर्छ क्या। 0.56 सेन्टिमिटर L2 भनेको 3 यो गर्दाखेरि 0.01 आयो मिटर है। भनेपछि यस्तो खाले क्वेसन आयो भने गर्न सकिन्छ। अब जस्तो जस्तो पनि सकिन्छ है। यस्तो क्वेसन पनि के अब अब हेरौँ त, म यो उसबाट विकिपिडियाबाट यो फोटो सेभ गरिदिएँ, म त्योवाला स्टेसनरी वेभ देखाउँछु। यी स्टेसनरी वेभ हेरौँ। यहाँ हरियोवाला चाहिँ यता गएको वेभ हो है, र निलोवाला चाहिँ ब्याक आएको, रिफ्लेक्ट भएर ब्याक आएको वेभ हो, र रातोवाला चाहिँ स्ट्यान्डिङ वेभ रिजल्टेन्ट हो त्यो है। हरियो र निलो चाहिँ सुपर इम्पोज भएर बनेको यो रातोवाला हो है। सुपर इम्पोज हुन्छ नि त्यो दुईवटा हरियो र निलो वेभ, ठिक छ। त्यो सुपर इम्पोज भएको वेभ चाहिँ यो भएपछि जुन बन्छ यो वेभ रातोवाला त्यो है। अब त्यो के देख्न सकिन्छ भन्दाखेरि एउटा यो नोड यो रातो लगाएको छ यहाँ होइन, त्यो चाहिँ के भयो त मुभ गरे होइन नि। र यहाँ एम्प्लिच्युड, रिजल्टेन्ट एम्प्लिच्युड जुन रातोको एम्प्लिच्युड छ त्यो धेरै भएको छ होइन। त्यो एम्प्लिच्युड भएको किन हो भन्दाखेरि त्यो दुवै वेभको चाहिँ जोडियो, डबल हुन्छ है। स्ट्यान्डिङ वेभको हाम्रो चाहिँ जुन वेभ हामीले पठायौँ नि हो त्यो वेभको भन्दा एम्प्लिच्युड चाहिँ डबल हुन्छ ठ्याक्कै, किनभने हामीले जुन वेभ यसरी पठाएको छौँ त्यो सेम वेभ चाहिँ फर्केर आउने हो है, सेम वेभ रिफ्लेक्ट भएर आउने हो, ठिक छ। सेम वेभ रिफ्लेक्ट भएर आएपछि जुन वेभको एम्प्लिच्युड थियो होइन, त्यो वेभको एम्प्लिच्युड के भयो त डबल भयो कि भएन? ए थियो भने फर्केर आएको एम्प्लिच्युड पनि ए नै भयो, ए प्लस ए 2a भयो रिजल्टेन्ट एम्प्लिच्युड होइन। त्यही कारणले गर्दाखेरि कहाँ गयो नोटाबिलिटी, त्यही कारणले गर्दाखेरि हो यहाँ चाहिँ के हुन्छ त रिजोनेन्स सुनिन्छ। रिजोनेन्स भन्नाले हाई लाउड साउन्ड सुनिन्छ के, एम्प्लिच्युड म्याक्सिमम भयो के त्यहाँ, कुरा बुझिन्छ। एम्प्लिच्युड म्याक्सिमम भएर चाहिँ लाउड साउन्ड सुन्ने हो है। एउटा गइरहेको वेभ होइन, एउटा यसरी गइरहेको वेभ, एउटा फर्केर आउने वेभ, दुवै वेभको के हुन्छ त सुपर इम्पोज भएर चाहिँ एम्प्लिच्युड म्याक्सिमम हुन्छ होइन। एम्प्लिच्युड म्याक्सिमम कति म्याक्सिमम डबल हुन्छ ठ्याक्कै, त्यही भएर चाहिँ आवाज पनि लाउड सुनिन्छ, को गर्छ के। यो एक्सपेरिमेन्ट गर्नुपर्ने हो, यो एक्सपेरिमेन्ट गराउँछन्। अब हेरौँ यहाँ अर्को question, waves in pipes and strings भने है। त्यो पनि question waves in pipes and स्ट्रिङकै थियो, 2052 सालमा सोधेको क्वेसन हो। A steel wire 2 meter long whose mass is 3 gram is under tension of 500 newton and is tied down at both ends. Calculate the frequency and wavelength of fundamental mode of vibration है। अब यसमा त खासै गाह्रो केही पनि छैन। यसमा खालि के हुन्छ भन्दाखेरि जहिलेसुकै दुवै एन्डमा बाँधेको हुन्छ है, पाइपभन्दा यो भिन्न हुन्छ, दुवै एन्डमा यो बाँधेको हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा कि त यस्तो खाले वेभ, मतलब एउटा मात्रै उस भएको वेभ हुन्छ स्ट्यान्डिङ वेभ है, कि त भयो भने यस्तो खाले हुन्छ, ठिक छ, यस्तो खाले गइरहेको हुन्छ, यस्तो भयो। कि त यो पोसिबल हुन्छ, कि त यो पोसिबल हुन्छ, कि त यो पोसिबल हुन्छ, ठिक छ। भन्नुको मतलब छेउमा चाहिँ नोडै बन्ने हो के, छेउमा चाहिँ नोड नै बन्छ, किनभने टाइट छ यो, मुभै गर्न पाउँदैन, बाँधेर राखे हम यहाँको तारलाई है। बिचमा भएको पोर्सन, तारको पोर्सन चाहिँ यहाँ हामीले चाहिँ वायर बाँधेको है। यो वायर चाहिँ यसरी भाइब्रेट हुन्छ तलमाथि, ठिक छ, यसरी हो। तलमाथि भाइब्रेट गर्दाखेरि के हुन्छ, बिचको चाहिँ धेरै माथिसम्म भाइब्रेट भएको हुन्छ होइन, बिचको पोर्सन चाहिँ, छेउछेउको पोर्सन धेरै माथिसम्म गएको हुन्न, यी धेरै धेरै माथिसम्म गएको हुन्न यसरी है। एउटा यसरी तार बाँधौँ, दुवैतिर यसरी तार बाँधौँ, ठिक छ, तार बाँधौँ। बाँधेपछि यहाँ हामीले के गरौँ त, हल्का डिस्प्लेस गरौँ, यसलाई टुङ गरौँ, यसरी गिटार बजाए जस्तै टुङ गरौँ। यहाँ टुङ गराएपछि के भयो त, एउटा यस्तो पल्स जेनेरेट हुन्छ कि जो हुन्न यस्तो पल्स, त्यो पल्स के हुन्छ त यसरी मुभ हुँदै जान्छ, यतापट्टि यतापट्टि मुभ हुँदै जान्छ यसरी, र यसरी के आउँछ त फर्केर आउँछ यसरी, त्यो पल्स फेरि फर्केर आउँछ यसरी है। अब यहाँबाट यसरी जेनेरेट भएको भइछ र यताबाट फर्केको फर्कै छ, यताबाट जेनेरेट भएको भइछ वेभ है, त्यो वेभ चाहिँ यसरी जान्छ, सर्र जान्छ यसरी, पल्स चाहिँ सर्र जान्छ क्या यसरी, पल्स हुन्छ नि जो है, त्यो यसरी सर्र मुभ हुँदै जान्छ र।
र यहाँ ठोक्केर फेरि फर्केर आउँछ। यताबाट जेनेरेट भएको भए यताबाट फर्केको फर्कै भयो भने त्यहाँ चाहिँ स्ट्यान्डिङ वेभ जेनेरेट हुन्छ। ठिक छ, स्ट्यान्डिङ वेभ जेनेरेट हुन्छ। र त्यो कुन फ्रिक्वेन्सीमा यहाँ पल्स जेनेरेट गर्नुपर्छ त्यो फ्रिक्वेन्सी अनुसार चाहिँ यो हुन्छ। यो फ्रिक्वेन्सी भयो, यो पोसिबल हो। यहाँ एउटा फ्रिक्वेन्सी आउँछ, यो भनेको ल्याम्डा बाई टू हो, ठ्याक्कै डिस्टेन्स। यो ल्याम्डा बाई टूले यो एल, यो कति लेन्थ छ त्यो लेन्थ बराबरको फ्रिक्वेन्सी यहाँ दिन्छ है। र त्यही लेन्थले यहाँ, त्यही लेन्थले ल्याम्डा बराबर यहाँ चाहिँ कति भयो त, यो डिस्टेन्स भनेको ल्याम्डा भयो हो, त्यही लेन्थले यो अर्को फ्रिक्वेन्सी दिन्छ है। भनेपछि पोसिबल फ्रिक्वेन्सीहरू यो एउटा भयो F1, यो F2 भयो, F3 भयो, पोसिबल फ्रिक्वेन्सीहरू। ठिक छ। यो चाहिँ 3 ल्याम्डा बाई टू भयो, यो 3 ल्याम्डा बाई टू लेन्थ चाहिँ त्यही छ है, सेम लेन्थ भए पनि है फरक फरक फ्रिक्वेन्सी दिने गर्छ यसरी। ठिक छ। त यी फ्रिक्वेन्सीहरू यहाँ ऊ छन्, पोसिबल छन् for standing wave, creating standing wave. ठिक छ। त यसमा चाहिँ अब जुन भेलोसिटी हुन्छ त्यो भेलोसिटी चाहिँ भी is equal to हामीले अर्कै तरिकाबाट पनि निकाल्न सक्छौँ। त्यो भनेको 1/2 L under root T by mu है। यो फर्मुला छ भेलोसिटी निकाल्नुको लागि। ठिक छ, भेलोसिटी निकाल्नुको लागि यो फर्मुला छ। र पाइपमा चाहिँ कुनै पनि छैन, यो एयरमा भेलोसिटी हुन्छ, स्पिड अफ साउन्ड हुन्छ 332, यो युज गरिदिनु डाइरेक्ट फटाफट है। तर स्ट्रिङमा फरक हुन्छ भेलोसिटी है। स्ट्रिङमा चाहिँ जुन वेभ हामीले गर्छौँ त्यो वेभको भेलोसिटी फरक हुन्छ। त्यो वेभको भेलोसिटी के हो त भन्दाखेरि 1/2 L T by mu, tension अनुसार भेलोसिटी चेन्ज हुन्छ है। एउटै तार भए पनि यसमा चाहिँ हामीले कति टेन्सनले यो तन्काएर बाँधेछौँ यो दुईवटा पोइन्टमा त्यो तारलाई, त्यो अनुसार यसको भेलोसिटी फरक हुन्छ। ठिक छ। त्यो तारको लेन्थ कति छ है त्यसमा नि डिपेन्ड गर्छ भेलोसिटी। यसरी निकाल्न सक्छौँ, 1/2 L T by mu गरेर निकाल्न सक्छौँ है। अब यहाँ हेरौँ त, लेन्थ दिएको छ 2 मिटर, मास दिएको छ 3 ग्राम, तारको मास दिएको छ 3 ग्राम स्टिल वायरको। त्यसलाई हामीले मास पर युनिट लेन्थ निकाल्नु पर्ने हुन्छ। त्यसलाई हामी कहिलेकाहीँ एम, सानो एमले लेखे पनि भयो, म्यु लेख्ने गर्छौँ त्यसलाई है। र त्यो भनेको कति आयो त 3 into 10 power -3 by 2 kg आयो। टेन्सन कति दिएको छ 500 न्युटन दिएको छ। फ्रिक्वेन्सी है, यहाँ चाहिँ ऊ चेन्ज नभए पनि फ्रिक्वेन्सी चाहिँ चेन्ज हुन्छ है। के अनुसार चेन्ज हुन्छ भन्दाखेरि हो यहाँ फ्रिक्वेन्सीको फर्मुला लेखिदिएँ मैले, ए फ्रिक्वेन्सीको फर्मुला मैले चप्काइदिएँ भेलोसिटीमा। ठिक छ, अलिअलि मिस्टेक भइहाल्छ।